आखिर किन शीर्षक रहेको यो प्रेम कथाको पार्ट 2 हो। यदि तपाईहरूले पार्ट 1 सुन्नुभएको छैन भने तुरुन्त च्यानलमा गई सुनिदिनुहोला। पहिलो भागको कथामा आकाश र जुनुको प्रेम सम्बन्धको बारेमा बताइएको थियो। उनीहरू एकअर्कालाई निकै माया गर्दा पनि एकअर्कासँग बिहे गर्ने रहर हुँदाहुँदै पनि परिवारको दबावको कारण आकाश विदेशिनु परेको थियो र जुनुलाई सधैँभरि डर थियो कि सायद विदेश गएपछि मेरो आकाश बदलिन्छ कि भनेर। नभन्दै आकाश बदलिएको थियो। आकाशले जुनुलाई माया गर्न छोडेको थियो। तर आखिर किन? यसको जवाफ पाउनको लागि तपाईहरूले यो प्रेम कथालाई अन्तिमसम्म सुनिदिनुहोला। ऊ पुग्यो कि पुगेन होला, मन आत्तिरह्यो। रातिमा उसको म्यासेज आयो, ऊ दुबई पुगेको भनेर। एकछिनमा कल पनि गर्यो, हामी एकछिन बोल्यौँ पनि। अहिले एयरपोर्टमै छु, पछि घर पुगेर बोलौँला है भन्दै उसले फोन काट्यो। के गर्नु, राम्रै जागिर भएको भए त ऊ बाहिर जानै पर्दैन थियो। बिचरा यताको दुःखले ऊ परदेशिनु परेको थियो। झन त्यही माथि बाबाको सधैँ किचकिच किचकिच सहन नसकेर पनि ऊ विदेशतिर लागेको थियो। के त्यता चाहिँ दुःख गर्नु नपर्ने हो र? के त्यता चाहिँ पैसा बोटमा फल्ने हो र? बिहानसम्म उसको कल आएन, न उसको म्यासेज नै। मैले चिन्ता व्यक्त गर्दै उसलाई कति म्यासेज गरेँ, तर उसको रिप्लाई पनि आएन। सायद त्यता बिजी भएर होला भनेर मनलाई सम्हाले, तर कता कता मन दुखिरह्यो। हुन त मैसँग मात्र बोलिरहनु पर्ने भन्ने त होइन, तर पनि म त उसको माया गरेको मान्छे हो नि, एउटा म्यासेजको रिप्लाई गरेको भए पनि हुन्थ्यो भन्ने मनमा लागिरह्यो। तर फेरि भर्खर त ऊ त्यता पुगेको, बस्दै होला, आराम गर्दै होला, खाँदै होला, के के गर्दै होला भनेर मनलाई सम्हाले। यो मन कस्तो होला, एकछिन टाढा हुँदा पनि आत्तिरहने, अनि यो दिमाग पनि के भएको, एकछिन टाढा हुँदा पनि के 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 नाना थरीको कुराहरू सोचिरहने। भोलिपल्ट मात्र उसले कल गर्यो, जुनु नरिसाउनु ल, हिजो यताउता सामान मिलाउँदा म त थाकेर निदाइहालेँ, तिमीलाई कल पनि गर्न पाइनँ। ऊ आफ्नो कुरा राख्दै थियो। अनि मलाई नदेखेर मसँग नबोलेसम्म त तिमीलाई निन्दै लाग्दैन भनेको होइन? मैले जिस्काँदै भने। के रे, के भन्यौ, फेरि भन त। उसले सायद मेरो कुरा नसुनेको हो या नबुझेको। के होइन, के गर्दैछौ भनेर नि, के गरिरहेको, त्यता कति बज्यो, खाजा खाना खायौ कि नाइ? आकाश र म फेरि गफ गर्न थाल्यौँ। एकछिनको गफगाफपछि हामी दुवैजना आफ्नो काममा लाग्यौँ। ऊ परदेश लागेपछि हामीले सोचेको जस्तो सायद भएन भनौँ न। काकाको छोरा त्यहीँ भएर उसलाई काम खोज्नको लागि केही गाह्रो नै भएन। यताबाट गएको एक हप्तापछि नै उसले काम पाएको थियो र ऊ काममै व्यस्त हुन्थ्यो। उसलाई घरिघरि कल म्यासेज गरेर डिस्टर्ब गर्न पनि मन लाग्थेन। ऊ फ्री भएको बेलामा कल गर्ने गर्थ्यो, नभए एउटा म्यासेज मात्र भए पनि छोड्ने गर्थ्यो। एक दिन त रुँदै भनेको थियो, जुनु यहाँ त काम गर्न निकै गाह्रो छ, हावा पनि तातो, पानी पनि तातो, गर्मीले त मान्छे नै पग्लिन्छ होला, झन खाना पनि कति नमिठो, मलाई त यहाँ बस्नै मन छैन, उसैमाथि तिम्रो याद आएर मुटु नै फुट्ला जस्तो हुन्छ, तिम्रो अँगालोमा बसी रुन मन छ जुनु, मलाई घर आउनु छ, मलाई चाँडै घर आउनु छ। ऊ यसरी रुँदा म पनि ऊ सँगसँगै रोएको थिएँ। समय बितिहाल्छ नि भनेर म उसलाई सम्झाउँथेँ। कहिलेकाहीँ त 2-4 दिनसम्म पनि हाम्रो राम्रोसँग बोलचाल हुँदैन थियो। ऊ व्यस्त होला, थाकेको होला भनेर मन बुझाउँथेँ। तर जब ती 4 दिन एक हप्तामा बदलिन्थे नि, तब चाहिँ म उसँग झगडै गर्थेँ। एटलिस्ट एउटा म्यासेज भए पनि त गर्नुपर्छ नि, म्यासेज गर्न पनि नभ्याउने कस्तो काम हो तिम्रो भनेर म उसित बाझ्ने गर्थेँ। ऊ पनि यहाँ सास फेर्न त भ्याउँदिन, झन् मोबाइलको त कुरै छोडौँ न जुनु भनेर कराउने गर्थ्यो। तर आकाश, मलाई तिम्रो याद आउँछ नि त, अनि म के गर्नु? कल गर्न भ्याउँदैन भने एउटा म्यासेज मात्र भए पनि त गर न। तिमीसित कहिले बोलौँ जस्तो हुन्छ। अनि मैले यसरी गुनासो गर्दै गर्दा ऊ पनि बिजी हुन्छु नि त जुनु, म भ्याउँदै भ्याउँदिनँ भनेर गुनासो गर्ने गर्थ्यो। हाम्रो त सम्बन्धमै दरार आउला जस्तो पो भएको थियो। यसरी 5-6 महिनासम्म त घरि बोल्ने घरि नबोल्ने गरेर हामीले बितायौँ। ऊ भन्ने गर्थ्यो, तिमी चिन्ता नगर न, म यता भए पनि मेरो मायामा कमी आएको छैन के, म तिमीलाई नै माया गरिरहन्छु। तिमीसित नबोल्दैमा के मैले तिमीलाई बिर्सेको भन्ने हुँदैन नि। मेरो यहाँको परिवेश, यहाँको बाध्यतालाई बुझ्ने कोसिस गर न है। तर मलाई के थाहा, माया सधैँ कायम हुनुको लागि भौतिक साथ पनि महत्त्वपूर्ण हुँदो रहेछ। भौतिक दूरी बढे सँगसँगै कतै न कतै हाम्रो मायामा पनि दूरी आउन थालेको थियो। 2 दिनबाट 4 दिन हुन थाल्यो, अनि 4 दिनबाट 1 हप्ता, हप्ता हप्तासम्म पनि ऊ मेरो कल म्यासेजको रिप्लाई गर्दैन थियो। ऊ अनलाइनमै हुन्थ्यो, तर पनि उसले मलाई कल नै गर्दैन थियो, न मेरो कल नै उठाउँथ्यो। कति मात्र बिजी हुँदो हो। अनि जब बल्ल तल्ल उसले मलाई हप्तापछि कल गर्थ्यो नि, त्यो समयमा म आफ्नो माया, रिस, चिन्ता सबै उसँग व्यक्त गर्थेँ। तर ऊ, तिमी त कस्तो कुरै नबुझ्ने के, त्यही भएर तिमीसित बोल्नै मन लाग्दैन भनेर फोन राख्थ्यो। के मैले माया गरेको मान्छेलाई त्यति कराउन पनि मेरो अधिकार छैन र? त्यत्रो एक हप्तामा मेरो म्यासेज हेर्ने समय भएन होला र? अब भने साँच्चीकै मेरो मुटु भक्कानिएर रुन थाले। आकाशले साँच्चीकै मलाई माया मारेकै हो त? म बिना एकछिन बस्न नसक्ने मान्छे, मेरो बोली नसुनी निदाउन नसक्ने मान्छे आज मसँग बोल्दै बोल्दैन। यो किन भइराखेको छ? के साँच्ची उसले मलाई बिर्सेको हो र? के साँच्ची उसलाई मेरो माया लाग्न छोडेकै हो त? मैले त केही सोच्न पनि सकिराखेकै थिइनँ। यत्तिकै कुनै कारण बिना नै आकाशले मलाई फोन गर्न छोडिसकेको थियो। कहिलेकाहीँ मेरो कल उठाउँदा म बिजी छु, पछि कल गर्छु भनेर फोन राखिहाल्थ्यो। मेरो कल म्यासेजको रिप्लाई नगर्ने मान्छेले फेसबुक र इन्स्टामा भने फोटोहरू अपलोड गरिरहन्थ्यो। उसँग घुम्ने टाइम छ, फोटो अपलोड गर्ने टाइम पनि छ, तर मेरो म्यासेजहरू हेर्ने, मेरो म्यासेजको रिप्लाई गर्ने र मलाई कल गर्ने टाइम चाहिँ उसँग छैन अरे। मेरो हरेक रात रोएरै बित्थे। उसको पहिले पहिलेको म्यासेज र फोटोहरू हेर्ने गर्थे। त्यस्तो माया गर्ने मान्छे आज कस्तो भएको के? एक दिन अचानक उसको कल आयो। मलाई त्यतिखेर यति खुसी लागेको थियो कि कुरै नगरौँ। त्यतिखेर हामीले धेरै बेरसम्म कुरा गर्यौँ। उसले मेरो सबै कुराहरू सुन्यो र आफ्ना कुराहरू पनि बतायो। ऊ भन्दै थियो, साँच्चै नै जुनु, यता धेरै गाह्रो हुन्छ, म एकदम बिजी हुन्छु, 16 घन्टा 20 घन्टा काम गर्नुपर्छ, कति गाह्रो छ। तिम्रो हरेक पल याद आउँछ, तिमीसँगै हुन मन लाग्छ, तर के गर्नु, म यता छु अनि तिमी त्यता, मैले तिमीलाई बिर्सेको छैन नि। कति पछि उसको मुखबाट मायाका शब्दहरू सुन्न पाउँदा खुसीले मेरो आँसु रोकिएकै थिएन। कति खुसी थिएँ म त्यति बेला। तर पछि फेरि त्यही पारा, पछि पछि पनि फेरि त्यस्तै उसले मेरो कल म्यासेजको जवाफ नै दिन छोड्यो। 15 दिन 20 दिनपछि मात्र उसको एउटा रिप्लाई आउँथ्यो। यसरी अब त उसँग नबोलेको महिनौ हुन लागेको थियो। आकाशले के को को आइमाई हो कि केटीहरू हो, उनीहरूसँगको फोटोहरू फेसबुकमा हाल्थ्यो। त्यो देख्दा त कम्ता जलन हुँदैन थियो र मलाई। तर म मेरो यो जलन कसलाई भनौँ, कहाँ गएर पोखौँ? जसलाई भन्नुपर्ने थियो ऊ त मसँग नबोलेको नै महिनौ दिन भएको थियो। एक महिनाबाट 2 महिना, 2 महिनाबाट 3 महिना भयो, उसको केही रेस्पोन्स नै आएन। सायद उसले मलाई भुल्यो होला। अब त म रुँदा रुँदा पनि थाकिसकेको थिएँ। त्यो आँसु अब रिसमा बदलिन थालेको थियो।
बरु मलाई ब्रेकअप भनेर छोडिदिनु नि। के अल्झाएर राखेको होला जस्तो लाग्थ्यो। साँच्ची नै ऊ बदलिएको थियो। उसको मायामा कमी आएको थियो। उसले पहिला पहिला भनेका सबै कुराहरू झुटा साबित भए। तर पनि मन न हो, आफूले माया गरेको मान्छेलाई त्यति सजिलै त कसरी बिर्सन सकिन्छ र? उसको यादले साँच्ची नै तडपिने गर्थे म। फेसबुकमा ऊ नयाँ नयाँ साथीहरूसँगको फोटो हालि नै रहन्थ्यो। झनै एकजना केटीसँग त ऊ निकै नजिक भएर फोटोहरू पोस्ट गर्थ्यो। कति छिटै बदलिएको आकाश। यसरी महिनौ दिन बिते। हाम्रो सम्बन्ध साँच्चीकै खत्तम भइसकेको थियो। त्यो अवधिभर म कति रोएँ, म कति तडपिएँ, त्यो त मलाई मात्र थाहा छ। तर पनि मनको कुनै कुनामा झिनो आश थियो। तर त्यो झिनो आश त्यति बेला टुट्यो जति बेला उसले my love भनेर अर्कै केटीसँगको फोटो फेसबुकमा राख्यो। ऊ आकाशको माया भए म चाहिँ को हो त? के साँच्चीकै आकाशले मलाई छोडिदिएको थियो त? अनायास आँखाबाट आँसुका धारा बग्न थाले। आकाशसित कति प्रश्न सोध्नु थियो, आखिर किन, आखिर के को कमी भयो मेरो मायामा? मैले उसलाई कुन खुसी दिन सकिनँ र? साँच्ची विदेश गएपछि मान्छेहरू बदलिन्छ भन्ने कुरा साँचो साबित भएको थियो। मलाई कारण जान्नु थियो, आखिर किन म उसको जिन्दगीबाट बाहिरिएँ त? आकाश, अब त तिमीले मलाई फेसबुकमा, इन्स्टामा सबैमा ब्लक गरिदिएका रहेछौ। तिमी अरूसितै खुसी भए पनि हेर्दै जाऊ न, मेरो मायाले तिमीलाई भत भत पोल्नेछ। मलाई धोका दिएर तिमी कहिले खुसी रहन सक्ने छैनौ। मैले तिम्रो यादमा तडपेर बगाएका एक एक आँसुको बदला तिमीसँग भगवानले लिनेछन्। सुन्दैछौ, तिमी त्यही केटीसँग बिहे गर्न लाका छौ रे। ठिकै छ, ऊ धनी रहेछ नि त, मलाई थाहा भयो नि पछि। सायद तिमीले धन नै हेरेका होला, नभए यदि मेरो कुनै ठाउँमा दोष भएको भए तिमीले मलाई बकाइदा भनेर मलाई छोड्न सक्थ्यौ। तर तिमी त कायर रहेछौ, तिमीले मसँग एकचोटि पनि बोल्ने हिम्मत गरेनौ।
हुन त गल्ती तिम्रै छ, मेरो सामु मुख कसरी देखाउन सक्थ्यौ र? सक्छौ भने मलाई धोका दिए जस्तै गरी उसलाई चाहिँ धोका नदिनु, नभए मान्छेहरूले माया भन्ने शब्दमै विश्वास गर्न छोड्नेछन्।
यो कथा जुनुको सत्य कथा हो। उनले साँच्चीकै आकाशबाट धोका पाएकी थिइन् र उनलाई अहिलेसम्म थाहा छैन कि आकाशले उनलाई किन छोडेका थिए भनेर। यसरी जुनुजीले लेख्नुभएको कथा यहीँ समाप्त हुन्छ।